हेलो, गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ हामी यहाँनिर खोला आइराखेको छ। म यहाँनिर यो चाहिँ यता चाहिँ यो मेरो तपाईँको माइती गाउँमा पर्छ होइन। खोला आइराखेको छौँ यहाँनिर। अहिले त्यस्तो साह्रो ठुलो रहेनछ। हामी चाहिँ यहाँनिर कार वास गर्नुको लागि आइराखेको छौँ। यहाँनिर नानी केटाकेटी लुगा नभिजाउनु ल। म यता यहाँ माथिबाट यहाँको नजारा देखाउने छु। पहिले हामी सानो सानो हुँदा त यो खोला आइरहेको थियौँ। अहिले चाहिँ अलिक खोला आउने बेला भएको छैन होइन। नभए यो तपाईँको ड्याम्मै पुरा पानी पानी हुन्छ। अब यो जुन जुलाईतिर चाहिँ छ नि, हामी चाहिँ यो बाटोबाट आएको हो। म यो माथि गएर दृश्य देखाउने छु हजुरहरूलाई। यहाँ माथिबाट पहिले त यहाँ कति उच्च थियो होइन, अल्गो थियो। यो तपाईँको बान भन्छ यो चाहिँ हो। अनि यता कति राम्रो बाटो हिँड्नेहरू थियो, अहिले त एकदम जङ्गल भएछ। यो हेर्नुहोस् है, पुरा जङ्गल भएछ। यो चाहिँ डायना खोला भन्छ यो खोलाको नाम चाहिँ। यता पारी पारी चाहिँ यिनीहरू सबै जङ्गल हो। यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ है। यत्रो निकै साल भएको थियो म पनि नआएको, यता निकै चेन्ज भइसकिसकेको छ। पहिले पहिले यतातिर पुरा घरहरू थियो होइन मान्छेहरूको, अहिले चाहिँ छैन, सब उता उता भित्रभित्र गाउँ सरिसकेको छ। हामी चाहिँ कार वास गर्नुको लागि आएको यहाँनिर। यहाँ चाहिँ तपाईँको छ नि गाइस, यहाँ हेर्नुहोस् है, यहाँनिर गाडीले चाहिँ उयो लाँदैछ नि तपाईँको। यहाँबाट माटो, ए सरी है, माटो भनेछु, यो तपाईँको बलुवा, ढुङ्गा, गिटीहरू चाहिँ यहाँबाट छ नि, यहाँबाट बिक्री हुन्छ, यहीँबाट लान्छ हो घर बनाउने। बलुवाहरू पनि राम्रो हुन्छ, ढुङ्गा गिटीहरू एकदमै दामी हुन्छ। ल अब यहाँ खोलामा जाउँ, गाडी धुनुको लागि चाहिँ हामी आइराखेको छौँ। गाउँ चाहिँ यहाँबाट उता भित्रभित्र हो गाउँ चाहिँ हो। हामी चाहिँ यता आइराखेको छौँ। स्यान्डल बगाउँछ है। ओइ भाइ, बहिनीहरूलाई हेर, बहिनीहरूलाई हेर। अब फेरि उता गएर हेरौँ। पहिले त हामीलाई सानो सानो हुँदाखेरि छ नि, कोही कोही बेला आउँथ्यौँ, पुरा उच्च थियो। अहिले त निकै साल भयो, झन्डै 10-11 साल भयो हो नआएको, पुरा चेन्ज भइसकिसकेछ, पहिलेको जस्तो छैन। बर्खामा चाहिँ यहाँ वारिपारि डल्लै ड्याम्मै खोला आउँछ, पुरा भुटानबाट छ नि, भुटानबाट घरहरू बगाएर ल्याएर गर्छ नि। यो खोलाले चाहिँ ठुलो हुन्छ, मान्छेहरू तर्नु पनि सक्दैन। यता उता गहिरो गहिरोतिर नजाऊ, नलैजा। यता कारवास हुँदैछ, कारवास गर्नु हुँदैछ मेरो बुढोले, गाडी धुनु हुँदैछ। ड्याङ्की ड्याङ। ओ बहिनीको सबै भिजिसक्यो लुगा। यता आइज बहिनी, कहाँ गहिरो गहिरोमा गएको? यहाँ हेर्नु न यिनीहरूलाई, आमा घामले। बाफ्रे, चप्ली बगाउला है, ऊ स्यान्डलहरू बगाउँछ। नजाऊ उता गहिरो गहिरोमा। अँ, यता अलिक यता ल्याउनु पर्यो। यहाँ चक्का पस्ने रहेछ।
अगाडिको चक्कै त्यहाँको सब चक्कै।
आमामामा, यहाँ हेर्नुहोस् है, खोलाबाट चाहिँ गाडी निस्किँदैछ है। ल माल बोकेर जाँदैछ।
यहाँ चाहिँ फेरि यस्तो गर्मी छ कि गाइजहरू हेर्नुहोस् न हाम्रो हालत। उता नजाऊ बहिनी, पुरा गरम छ।
यस्तो छ उहाँ यतादेखि यति चिसो छ र तातो छ, धेरै चिसो छ।
उता नजाऊ पुकु। यता गाडी वास हुँदैछ। हजुर मजा आयो। यहाँ उयो छेकेको रहेछ हौ, यहाँनिर पानी छेकेको रहेछ। माछा मार्नेले होला सायद, माछा मार्ने। ढुङ्गाले नहान्नु यता गाडीतिर, सुनिस्? खोइ उयो डब्बा, खोइ डब्बा खोइ। ओइ भाइ पानी हाल्ने, ए यहाँ मुनि रहेछ। यस्तो भइरहेछ गाडी, हेर्नुहोस् न। ए देख्नु है, हिल्ले हिलो भइरहेछ। अब म पनि पानी हाल्छु यसमा बटाबट। यता कहाँ गएको? ओइ उता नजा पुकु, गहिरो छ। ओइ गहिरो छ, उता नजा, उता नजा। ए आरोही त्यता आइज। यो चक्कामा पानी हालिदिन्छु। यता सकेको, यहाँ चाहिँ अलिक गहिरो रहेछ। लु है गाइजहरू, अब चाहिँ हामीले गाडी धोइसक्नु आँट्यौँ हो। साबुनहरू पनि सबै लगाइसकिसक्यौँ। अब चाहिँ यहाँ फाइनल टच हुँदैछ। यता मेरो बुढोले फाइनल टच दिनुहुँदैछ गाडीलाई। साबुन लगाएर मैले पनि मारमुर पारिसकिसकेँ, पानीहरू हालिसकिसकेँ। अब चाहिँ यो लास्ट हो। अब चाहिँ धोएर सकिन आँटेको। हेर्नुहोस् हिल्लै हिलो भइरहेको थियो होइन, अहिले चाहिँ यस्तो दामी लुक्स भएको छ। अहिले चाहिँ दामी देखिरहेछ, सफा भयो। अब चाहिँ वाइट गाडी हो त, फेरि म अलिकति मैला भयो भने देखिहाल्छ कि। अहिले चाहिँ यस्तो भएको छ। ए अघि बिफोर हेर्नुभयो, अहिले आफ्टर कस्तो भइरहेछ है, कस्तो देखिरहेछ हेर्नुहोस्। यहाँ चाहिँ गाडीहरू यति बेसी सामान ल्याउनु आउँछ जान्छ हो। ट्र्याक्टर आउँदैछ सामान ल्याउनै आएको। यो चाहिँ कहाँ कहाँ यहाँको छ नि बलुवा ढुङ्गा गिटीहरू चाहिँ कता कता टाढो टाढो जान्छ क्या, यहाँबाट टाढो टाढो जान्छ। हेर्नुहोस् पानीमा चाहिँ क्या हिँडेको, कत्रो कत्रो चक्का छ। खोला पनि क्रस गर्यो। गयो सामान ल्याउनु गएको फेरि ढुङ्गाहरू। आजको भ्लग चाहिँ यस्तै भयो।
गाडी धुकै मात्रै भयो है आजको चाहिँ, गरमले एकदम। तिमीहरू यहाँ आऊ। घाम पनि अब वहाँ पुगिसकिसक्यो, इभिनिङ हुन आँट्यो अब। म यहाँ बलुवा देखाउँदैछु गाइज, हेर्नुहोस् है। यो चाहिँ मैले बाहिर बाहिर मात्रै गरेको। यहाँको बलुवा दामी छ, घरहरू बनाउँछ क्या, यहीँबाट लान्छ। अब हाम्रो गाउँतिर पनि घरहरू बनाउँछ भने यहीँबाट लान्छ नि बलुवाहरू। यस्तो दामी छ बलुवा, हेर्नुहोस् न। ए, मेन बलुवाहरू देख्नुभयो है? ए ए, यो बलुवाहरू यस्तो मसिनो छ, हेर्नुहोस् न। ए ए, यो चिलाउनु दामी हुन्छ, घर चिलाउनु वालहरू। ए, यिनीहरूले लुगा भिजाएर सकेछ। फेरि अर्को ट्र्याक्टर आयो। खै? ओ, यता आइज। कहाँ हिँडेको? यता आइज। बाफ्रे, यिनीहरूलाई मजा आइरहेको छ केटाकेटीलाई धुलोमा खेल्नु। ल, अब नजाऊ है खोलातिर, अब भयो, जानुपर्छ। चप्ली लगा नानी, चप्ली लगाएर खुट्टा धु। चप्ली लगाएर खुट्टा धुवा नानी। रहेछ पानी यहाँ चाहिँ अहिले हो, अलिक मैला आउने टाइम भएको रहेन रहेछ। मजा छ, मजै मजै मजा।
माछा दिएको छ होइन?
नहल्लाउ ल, त्यो घाम देख्नुपर्छ ल।
त्यो म पनि चोरेँ।
मान्छे देख्दैन हौ। स्याडो मात्रै आउँछ हौ। हिँड न तिमी, पुरा हिँड न। हिँड न। यता फ्याँक न, यतापट्टि अलिक, अलिक स्पिड हो, अलिक बेसी हो। भयो।
I hear the beat, it's in my chest, got me feeling some kind of way. I confess the rhythm takes over, no room to rest. My heart's dancing, it's a love conquest. Oh, the melody, it's smooth and sweet, like honey dripping from a golden bee. It's the soundtrack to my soul's heat, making me move from my head to my feet. My heartbeat, yeah.